सघाएनन्। कामै नभएका बिना कामै तपाईँको 12-15 जना तपाईँको सरकारी वकिलहरू लगाएर टाइम किल गराए होइन, उनको पुरै बहन सकेन।
होइन, न्यायाधीशले तोकिदिएको समयभित्र सक्नु भनेका थिए तर सकेनन् ती वकिलहरू।
कहाँ सक्छन् भनेको उनीहरूलाई किन सक्नु भनेको के चालखेल गर्नु पर्यो नि, एक दिन धेरै टाइम खेल्न पाइन्छ नि। अब उनीहरूले टाइम हिजो धेरै बेरसम्म लगाइदिएपछि सुन्नु न, उसलाई बास त्यही नै हो त, त्यही नै हो।
रवि लामिछानेलाई फसाउनको लागि केही चलखेल गर्नको लागि यो समय बढाइएको होइन?
उसलाई तपाईँको आजको आज जसरी थुनामा राख्नु पर्थ्यो, थुनामा राख्नलाई त हिजोको दिनै तपाईँको छुनछेक बस सकियो भए त आज रवि छुट्नु पर्थ्यो होइन, तर हिजो नसकेपछि आज त बिदा भयो, बिदाको बहानामा आज पनि भित्र बस्नु पर्यो।
हो,
आज 24-25 घन्टा तपाईँको 48 घन्टा त यिनीहरूले खेल्न पाएन।
होइन, यसरी कति दिनसम्म चल्ने हो नि फटाहरूले तपाईँले भनेको तपाईँको भाषामा?
कति दिन चलाउने त्यही त भनेको, ए बाबा कति दिन चलाउने के, कति दिन चलाउने होइन। सेवा सूर्यलाई हत्केलाले छेकेर रोकिन्छ र भनेको, सूर्यको किरण त जाँडा निस्किन्छ नि।
हेर्नुहोस् त, हो, छेकेर छेकिँदैन।
त्यसो भएको कारणले गर्दाखेरि ए बाबा कति दिन्छौ दुःख होइन, कति गर्छौ अझ तपाईँको ज्यादती,
हेर्नुहोस् त हजुर, रवि लामिछाने जुन कास्की अदालतबाट छुट्दै गर्दा सबैभन्दा दुखी चाहिँ सूर्य थापा, गगन थापाहरू भए।
किन हुँदैन त? रवि लामिछाने के रवि लामिछाने फसाउन भनेर तपाईँको हात धोएर नुहारदेखि खाएर निस्किने यो एक नम्बरको गगन, यो बाख्रा चोर होइन।
हेर्नुहोस् त, हजुर,
ए बाबा यो बाख्रा चोरलाई अलिकति लाज शरम हुँदैन? उसलाई लाज र शरम छ भने तपाईँको 24 घन्टा तपाईँको जीवी राईखोइ र 3-3 महिनासम्म तपाईँ संसद अवरुद्ध गर्ने, जुन दिन तपाईँको रवि लामिछानेको सरकार ढालेर आफ्नो पकडको सरकार बनेपछि र आफ्नो मुठीको तपाईँको आफ्नो हात मुठीको तपाईँको खल्तीको गृहमन्त्री लगेको दिनदेखि एक दिन मात्रै जीवी राई खोइ भनेर सुन्नु भएको छ?
छैन, त्यो त आवाज उठिएन।
एक दिन मात्रै सुन्नु भएको छ? यदि मान्छेको भाँडो र इमान्दारिता भन्ने कुरा हुन्छ त्यो गगने भन्ने मान्छेसँग हो भने त्यो मान्छेले जसरी तपाईँलाई 3-3 महिनासम्म नेपाली जनताको आवाजलाई तपाईँको एउटा बन्धक बनाएर राखेको थियो नि, त्यो व्यक्तिले आज जीवी राई खोइ भनेर सोध्ने हिम्मत गर्छ? किन गरोस्? लुटेर खाने लुटेरा त यिनै हो नि त।
लुटेर खाने लुटेर भन्नुहुन्छ होइन?
कतिजनालाई थुन्छौ यिनीहरूले, कतिजनालाई थुन्छौ, कतिजनालाई कोच्छौ, कतिजनासँग षड्यन्त्र गर्छौ।
हेर्नुहोस् त,
आज तपाईँको गगन थापाले एकचोटि उसको आफ्नो एरियामा, आफ्नो 4 नम्बर क्षेत्रमा, कपन एरियामा गएर देखाओस् त, हिम्मत छ? आज तपाईँ 60 वर्ष, 70 वर्ष, 80 वर्षको बुढाहरूले अर्कोचोटि आएछ भने त सिधै हान्ने हो भनिरहेछ होइन। आज तपाईँलाई उसलाई वर्षौँदेखि काङ्ग्रेसलाई भोट हालेका मान्छेहरू आज आफ्नो हात ढुङ्गामा किच्याउन पाए पनि हुन्थ्यो भनेर आफूलाई धिक्कारिरहेका छन्। आज हाम्रै कारणले गर्दा एमाले र काङ्ग्रेस भनेर आज झोले भएको कारणले गर्दा आज सारा नेपाली तपाईँको 40 लाख 50 लाख युवा विदेशमा बेचिएको छ।
जुन भोट हालेको पछुतो लागिरहेछ भनिरहेछन्, पछुताइरहेछन् होइन?
आज बाबुआमा मर्दाखेरि बाबुआमाको मुखमा पानी हाल्ने छोराछोरी छैनन्, सब विदेशमा छन्। मात्रै के हो भन्दाखेरि हाम्रो किरा पर्ने हातले एमाले र काङ्ग्रेस जस्ता भ्रष्ट र चोरहरूलाई भोट हालेर जिताएर यो देश आज संसारको सबैभन्दा गरिब मुलुकमा पुर्याउन बाध्य बनाए र आज सारा नेपालीहरू तपाईँलाई विदेशिन बाध्य छन् र नेपाल एउटा तपाईँको बेरोजगारको एउटा बेरोजगार उत्पादन गर्ने एउटा फ्याक्ट्रीको रूपमा चिनिन थालिएको छ, त्यो पनि लेबर क्याटेगोरीको हो।
जुन हजुर 3 महिना, हजुर त्यो सर, हजुर हजुर त्यो सर, जुन गगन थापाले 3 महिनाभन्दा बढी चाहिँ सहकारीबाट जुन माग फारम भरेर रवि लामिछानेले के लिएको प्रमाण देखाऊ देखाऊ भन्थे, संसदीय समितिलाई पनि दिएनन्, कास्की अदालतलाई पनि दिएनन्, के काठमाडौँ जिल्ला अदालतलाई दिएन तिनले त्यो प्रमाण?
त्यो भएको कारणले गर्दाखेरि यी चोरहरूलाई त तपाईँको रवि लामिछाने बाहिर आएको मनै पर्दैन नि। होइन हो, यो रविलाई के अरे गगन थापाको त के कुरा गर्ने के भनेको, उसको त नैतिक धरातल र नैतिक सुन्नु न, उसको अहिले ऊ कुन नैतिकताले बोल्छ के मलाई अझ लाज हुँदैन भन्नु त।
अहिले त गगन थापाको प्रमाण हराएको सूचना भनेर टाँस्न थालिसकेका छन्।
सबैभन्दा पहिला कुरो बाटो भन्ने, युवाको नेता हुँ भन्ने, संसदमा जाने, जनतालाई जिताएर पठाएको माननीय भन्ने, माननीय बनाउँदोले तपाईँलाई कृषि पालन गर्छु भनेर सरकारबाट लाखौँ पैसा असुल्ने होइन, अनि गाउँमा गएर बाख्रा खोर बना जस्तो गर्ने, अनि तपाईँको अध्यागमन आउँदाखेरि गाउँभरिका बाख्रा ल्याएर खोरमा लटरम्म भर्ने होइन, अनि पैसा सर्लक्क लिने, अनि एकछिनपछि गाउँभरि बाख्रा पठाइदिने। यस्ता तपाईँको यहाँसम्म गए गुज्रेको, यहाँसम्म लवस्तर कोही हुन्छ? यस्तो लवस्तर र लाज पचेको मान्छेले आज रवि लामिछाने माथि औँला उठाउने हैसियत छ?
यसको मतलब
त्यो लेभल छ? आफ्नो लेभल र हैसियत बिर्सिएर अगाडि बढिरहेका छन् यिनीहरू, कुरा बुझ्नु भएन। त्यसो हुँदाखेरि सबैभन्दा ल त्यो पनि माने मैले, रवि लामिछानेले तपाईँलाई साँच्चीकै सहकारी पीडितको लागि काम गरेको हो भने जीवी राई खोइ कि जीवी राई खोइ भनेर 3-3 महिनासम्म संसद अवरुद्ध गरेको मान्छेले नेपाली काङ्ग्रेसको सरकार बनेको दिनदेखि एक शब्द पनि जीवी राई खोइ भनेर किन ननिकालेको?
हेर्नुहोस् त गगन, हजुर
आज सरकार बनेको 5-6 महिना हुन लाग्दा खोइ जीवी राई, खोइ जीवी राई, यो प्रश्न गर्नु पर्दैन उसले।
हेर्नुहोस् त हजुर, गगन थापा जुन चितवनमा जाँदा सहकारी पीडितहरूसँगै भेटेनन्, सहकारी पीडितको पक्षमा रहन्छन् होइन?
के को भेट्नु भनेको खान्छ लात, अनि पोखरामा दिएनन् उडी उडी के उडी के खाएन गगनले?
गगन थापा सहकारी पीडितको पक्षमा छैनन् होइन? यसको मतलब
ए बाबा यिनीहरू कोही पनि छैनन्। ए बाबा नेपाली जनता ती मकै पोलेर घाँस काटेर तपाईँको साग बेचेर जम्मा गरेको आम नेपाली जनताको पैसा डुब्यो, नेपाली जनताको पैसा उठ्नुपर्छ भन्ने ध्येयले त्यो रायले यिनीहरू प्रस्तुत भएको भए आज सहकारीको पैसा उठिसक्थ्यो।
सहकारी पीडितले न्याय पाउँदैन।
सहकारी के सहकारी बाहिरको मान्छेलाई सञ्चालन गरेको हो?
होइन,
कुनै पनि सहकारी सञ्चालन गर्न त्यहाँको स्थानीय व्यक्तिहरू सञ्चालन समितिमा बसेको हुन्छ, सञ्चालन समितिलाई क्राप झ्याप गरेर उनीहरूको सम्पत्ति रोका गऱ्यो भने भोलि नै खुल्छ नि, सबै खुल्दैन।
खुल्छ।
अनि कसैले लोन लगेको छ, लोन तिरेको छैन भने सरकारीकरण गरेर तपाईँ त्यो लोन उठाएर नेपाली जनता पैसा तिर्न सकिँदैन। तर यिनीहरूले नेपाली जनताको पैसा तिर्न पक्षमा छँदै छैनन्। यी सहकारी पीडितहरू, सहकारी पीडित भनेकाहरू पनि तपाईँको एमाले र काङ्ग्रेसको झोला बोकेर जब हिँडेर रवि लामिछानेलाई जबसम्म तिमीहरूको गाली गर्ने र रवि लामिछानेको विपक्षमा बोल्छन् भने कहिले पनि सहकारी पैसा उठ्दैन।
पक्षमा छैन
हेर्नुहोस्, किनभने सहकारीको पैसा कुनै पनि हालतमा उठाएरै छाड्छु,
सहकारी पीडितले न्याय पाउँदैन त्यसो भए यसको मतलब रवि लामिछानेलाई थुने पनि जेलै हाले पनि सहकारी पीडितले न्याय पाउनेवाला छैनन्।
पाउँदैनन्। सहकारीको पैसा नेपाली जनताको एक एक पैसा फिर्ता गराउँछु, त्यो पनि ब्याजसहित भनेर डुक्रिने व्यक्ति भनेको गगन थापा के रवि लामिछाने सबैभन्दा सुरुवातमा जब उनले यो कुरा बोलेको दिनदेखि नै रवि लामिछाने सिद्ध्याउने खेलहरू सुरु भयो। खोइ कुरो बुझेको यो सहकारी पीडित भन्नेहरूले, खोइ कुरो बुझेको, हलो कहाँ अड्केको छ, गोरु कहाँ कुटिरहेछ भन्ने कुरा बुझ्नु पर्दैन। अझै पनि पार्टीको झोले भएर हिँड्ने होइन।
हेर्नुहोस् त, रवि लामिछाने 84-85 दिनसम्म चाहिँ हिरासतमा हाल्ने, फनफन घुमाउने र सत्ता पक्षकालाई चाहिँ ऋषिकेश पोखरेलकी श्रीमती जुन 10 लाख धरोटीमा एकै दिनमा जुन फरार सूचीमा रहेकी एकै दिनमा अदालत भएर थुन्चेक बहस भएर धरोटीमा छुटिन्।
फरार सूची, त्यही त फरार सूचीमा रहेको अभियुक्त ढ्याङ्ग तपाईँको एउटा हिरोको स्टाइलले इन्ट्री हुन्छ अदालतमा होइन।
हेर्नुहोस् त,
त्यसै दिन तपाईँको के अरे बयान पनि लिइन्छ, त्यसै दिन तपाईँको छुन्चेको बहस पनि हुन्छ, त्यसै दिन धरोटी पनि खुल्छ, त्यसै दिन छुट्छन् पनि।
थुन्चेक बहस सबै हुन्छ।
कुरा बुझ्नु भएन।
हेर्न, यसरी चाहिँ आफ्ना सत्ता पक्षकालाई
तर रवि लामिछाने जो तपाईँको कुनै सहकारी सदस्य पनि होइन, कुनै सहकारीको सञ्चालक समिति पनि होइन, त्यो पैसा ल्याउनलाई कुनै भूमिका खेलेको पनि होइन, मात्रै तपाईँको सहकारीको ठग्ने ठगार चोर एउटा फटा डाका जीवी राईसँग चाहिँ एउटा कम्पनीमा पार्टनरसिप, थोरै तपाईँको एउटा पार्टनरसिप भएको नातामा भन्दैमा यति धेरै दुःख दिन पाइन्छ।
होइन होइन छैन।
ती 3 महिनासम्म तपाईँको कानुनी तपाईँलाई हद म्याद पार गरेर जबरजस्ती थपेको थपै थपेको थपै 84 दिनसम्म पुर्याएर तपाईँको एउटा दुवै पक्षलाई ब्यालेन्सिङ गर्दै तपाईँले अहिले त्यो टोटली छुटकारा पाउनुहुन्न। तपाईँले एउटा नेपाली जनताको सहकारीको पक्षमा, सहकारी पीडितको पक्षमा आवाज उठाउनुपर्छ, यसलाई बुलन्द गराउनुपर्छ र यसका मतियारहरूलाई चाहिँ खोरमा लगेर नेपाली जनतालाई एउटा राहत दिनुपर्छ भन्ने ध्येयले तपाईँको कास्की जिल्ला अदालतले चाहिँ उहाँलाई एउटा 65 लाख रुपियाँ धरौटीको एउटा बिगो राखेर चाहिँ उहाँलाई छुनछेक नगर्नु उहाँलाई भनेर छोडियो।
यसलाई समान तरिकाले हेर्न सकिन्छ होइन?
समान्तर हेर्न सकिन्छ होइन, त्यो त तपाईँको एउटा कानुनी प्रक्रिया हो नि त होइन। त्यो अब त्यो कुरा भइसकेपछि नेपाल के तपाईँ कास्की जिल्ला नेपालभन्दा बाहिर हो?
हो, होइन,
कास्की जिल्ला अदालतले फैसला गर्नु र तपाईँको काठमाडौँ जिल्ला अदालतले फैसला गर्नु फरक हुन्छ? एउटै कुरा होइन, होइन भन्नु त।
हो,
अर्को कुरा भनेको 5-5वटा ठाउँमा घुमाउनु पर्छ र यही देशको नेता होइन, यही देशका तपाईँको के अरे न्यायाधीशहरू होइनन्, सबैजना एकै ठाउँमा गएर बसेर छलफल गरेर एकैचोटि डिसिसन गर्न सकिँदैन।
हो,
अरूको केसमा भएको छैन त्यो कुरा, रवि लामिछाने केसमा किन हुँदैन?
भएको
त्यसो हुँदाखेरि इच्छा शक्ति हुनु पर्यो, चाहना हुनु पर्यो, कुरा बुझ्नु भएन। यहाँ तपाईँको के भन्छ सहकारी पीडितले न्याय पाउन् र सहकारी पीडितको पैसा उठोस्, दोषीलाई कारवाही होस् भन्ने उद्देश्यबाट नभइकन जसरी हुन्छ रवि लामिछानेलाई सिद्ध्याउनुपर्छ, खोरमा हाल्नुपर्छ र नेपाली जनताको आवाजलाई बन्द गर्नुपर्छ।
हेर्नुहोस् न, सत्ता पक्षकालाई धनराज गुरुङ ऋषिकेशहरूलाई चाहिँ यत्तिकै छोडिरहेको छ, अनुसन्धानमा आउँदैन उनीहरू।
ए बाबा, अलिकति लाज सरम भन्ने कुरा
सत्ता बाहिरकालाई चाहिँ घाँटी नै मेचेर मार्नै खोजिरहेछ, चेपिरहेछ।
होइन, यो सरकार चलाउने हेरेर सरकारमा छु भनेर अलिकति लाज हुँदैन, सरम हुँदैन। यिनीहरूको घरमा छोरीहरू, श्रीमतीहरू, बच्चा बच्चीहरू छैनन्। श्रीमती छोराछोरी बच्चा बच्चीहरू अलिकति कुरी कुरी भन्दैनन् यिनीहरूलाई, ए बाउ के गरेको यो भन्दैनन्। ए तिमीहरूको परिवारभित्रका यी जसको जति पनि तपाईँको अहिले एमाले र काङ्ग्रेसका नेताहरू भनाउँदा, ठुला भनाउँदाहरूको घर परिवारमा श्रीमतीहरू, बच्चाहरू, छोराहरू छैनन्, यिनीहरूसँग बुद्धि छैन। छ भनेदेखि ती बाबुहरूलाई घोक्रे ठाक पार्न सकिँदैन। त्यो सूर्य थापा भन्ने मान्छेलाई त्यसको घरमा परिवार छैनन्, तिनीहरूले भन्न सक्दैन दुई जिब्रे, ए दुई जिब्रे त कति छ दुई जिरो बोलेको लाज हुँदैन तँलाई भन्न सक्दैन आफ्नो घरको परिवारको मान्छेले।
सबैभन्दा दुखी चाहिँ सूर्य थापा भएर।
अस्ति भर्खर कुनै पनि संलग्न छैन भने त्यही मुखले, आज पनि संलग्न छ भने फेरि त्यही मुखले, कुन मुखले बोलेको, मुखले बोलेको चाकले बोलेको बा भनेर छोराछोरी सोध्नु पर्दैन होइन।
हेर्नुहोस् त, हो,
त्यो गगनको घरमा श्रीमती बच्चा बच्चीहरू छैनन्, आफन्तहरू छैनन्। ओए गगन, 3 महिनासम्म तपाईँको के अरे जीवी राई खोइ भनेर प्रश्न गर्नेले आज तैँले किन नगरेको भनेर सोध्नु पर्दैन होइन। ती 3 महिनासम्म नेपाली जनताको अधिकारलाई बन्धक बनाएर पुरै संसद हललाई तपाईँको बन्धक गराउने, खालि तपाईँको राजीनामा माग्ने, जति बेला पनि जीवी राई खोज्ने खोइ भन्ने मुखले आज जीवी राई खोइ भनेर किन नसोधेको भनेर सोध्नु पर्दैन होइन।
कतिले भन्दै थिए रवि लामिछाने अब छुटेपछि सरकार ढल्छ, सरकार पत्तासाफ हुन्छ, सरकार ढल्ने भन्दैछ र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले पनि भन्दै यो सरकार तानाशाही भयो, अब सरकार ढल्छ भन्ने कुरा गरिरहनु भएको छ, बाहिरी शक्तिहरूको पनि हाबी छ यसमा भन्ने कुरा आएछ।
यस्तो छ होइन, यसमा
तपाईँको विश्लेषण के छ?
यस्तो छ। सबैभन्दा पहिला कुरा भनेको सरकार ढल्ने उहिले नै हो क्या, तर सरकार ढलेर टेक्ने कहाँ भन्ने कुरा हो क्या, कुरा बुझ्नु भएन।
हो,
अब के हुन्छ भन्दाखेरि माओवादी लगायतका साना दलहरूले बहुमत पुग्दैन सरकार बनाउनलाई। सरकार बनाउनलाई कि त एमाले लिनु पर्यो कि काङ्ग्रेसले लिनु पर्यो। एमाले र काङ्ग्रेस दुइटै पत्रु भइसक्यो, कसैले लिनै चाहँदैनन् होइन। त्यसो त काङ्ग्रेसले हात जोडेर तपाईँ प्रधानमन्त्री बनिदिनुहोस्, हामी सपोर्ट गर्छौँ, आउनुहोस् भनेर काङ्ग्रेसले भने छ नि, तर प्रचण्डले मानेका छैनन् नि अहिले होइन। प्रचण्डले मानेको भोलि त सरकार ढल्छ नि, यो कुरा बुझ्नु भएन, उनले मानेका छैनन्।
हो,
त्यसो हुँदाखेरि अहिलेको तपाईँलाई समीकरण यस्तो खालको बन्यो नि, कुरा बुझ्नु भएन, यस्तो खालको समीकरण बन्यो कि तपाईँको पार्टी फुटाउँदाखेरि फुटाउँदा के अरे ढल्ने त ढल्ने, सरकार ढल्नलाई दुईवटा पार्टीमा त एउटाले हात निकाल्नु पर्यो, एउटाले हात निकालेर अर्कोसँग त गएर टाँसिनु त पर्यो नि।
हजुर, अब के? हजुर, के त अब जुन गगन थापाले जुन काठमाडौँ 4बाट जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन पहिला विगतमा सहयोग गरेको थियो त्यसको हिसाब किताब फिर्ता लिएला अब राष्ट्रिय स्वतन्त्र पार्टीको 4 नम्बर क्षेत्रबाट?
यस्तो छ, गगन थापाले अहिले गएर त्यो संसदमा बोल्ने हैसियत दिएको र त्यो लेभल दिएको त्यो एउटा राजसभाको मेहरबानी नै हो होइन।
हो
राजसभाले तपाईँले एउटा राम्रो हामी जस्तो एउटा युवालाई उठाइदिएको भए गगन थापा बाख्रो चोर उहिले चिलिम फर्किन्थ्यो होइन, मटन काजी जान्थ्यो मटन खानलाई, बुझ्नु भएन।
थियो हुन्थ्यो। हो हो
तर यत्तिकै युवा चाहिँ देशलाई चाहिन्छ है, हामीले पनि युवै ल्याउने हो, काङ्ग्रेसमा एकजना राम्रै नेता छन् यिनी पनि ल्याउनुपर्छ भनेर राजसभाले मान्छे उठाइदिएन क्या त्यहाँ।
हो हो।
युवा नउठाइसकेपछि उसले मत जितेको हो नि त। तर अब त छ नि अरू कुनै पार्टी उठेन भने पनि गगन एक्लै उठ्यो भने पनि उसले जित्दैन क्या,
अब जित्दैन होइन त्यो, अब अवस्था आउँदैन त्यो, फेरि त्यहाँका जनताले जिताउँदैनन् अब।
जित्दैन। यद्यपि होइन, सबैभन्दा पहिला कुरा नेपाली जनताले यो कुरालाई हेरिरहेका छन्, कुरा बुझ्नु भएन, हेरिरहेका छन्। अब पनि यस्ता खालका घुसिया, यस्ता खालका फडा, यस्ता खालका दलालहरू र यस्ता तस्करहरूलाई भोट हाल्ने हो भने पितृले सराप्छ नि, धरतीले सराप्छ क्या।
ठिक छ सर, उसो त हामी अन्तिममा छौँ। अब यतिखेर चाहिँ पछिल्लो समय विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई बारम्बार स्पष्टीकरण सोधेको सोधेछ, लखट्ने काम भइरहेको छ, तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
त्यही त सुन्नु न, सबभन्दा पहिला कुरो म त यो अचम्म लाग्छ क्या, उल्का कहाँनिर लाग्छ भने नि स्काउटको जग्गा खाने आफू, कुरा बुझ्नु भएन।
हो हो
अहिले पनि अख्तियारमा मुद्दा छ, अनि त्यस्ता व्यक्तिले स्वच्छ छवि भएको व्यक्ति लाइटम्यानलाई, नेपालको लाइटम्यानलाई संस्कार सिकाउने, जागिरबाट निकाल्छु भन्ने, के अहिलेको बाउको मन्त्रीको जागिर हो यो?
छ हो हो।
उसको बाउको जागिर हो यो? नेपाल सरकारको।
यहाँ त के भन्यो, तपाईँको नियुक्ति अब किन खारेज नगर्ने हामीले भनेर स्पष्टीकरण सोधियो कुलमान घिसिङलाई।
हाम्रो उनीहरू लुट्न पाएनन्, त्यहाँबाट खान पाएनन् होइन, चुस्ता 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 टाँट पल्टाएर टाँट पल्टाएर टाँट पल्टाएर नेपालमा उत्पादन भएको बिजुली जति अन्त पास गर्ने, अनि इन्डियाबाट तपाईँको इन्डिया र चाइनाबाट त इन्भर्टर र ब्याट्रीहरू बेच्न कमिसनमा ब्याट्री बेच्न पल्केकाहरू होइन।
चुस्न प्राधिकरणबाट चुस्न नपाएर यो हैसियत देखाएका हुन्।
कुलमान आइसकेपछि बिस्तारै त्योबाट हटे, अहिले नेपाली जनताले बत्ती बाल्न पाए।
हट्यो।
तपाईँको 35-35 अर्बभन्दा बढी तपाईँको घाटामा गएको संस्थान अहिले तपाईँको 35 अर्ब 40 अर्बभन्दा माथि प्रफिटमा गइसक्यो। अब त्यहाँ त पैसा ठुलो छ, झ्याममा पार्न सकिन्थ्यो।
हो
रवि लामिछाने जस्तै उनी पनि इमानमा बिक्न मानेनन् होइन, अनि बाँडीचुडी खानेमा उनी भाग लिएनन् होइन।
हो
उनले इमान्दारीले पुरा काम गर्दा इमान्दारी पुरा काम गर्ने मान्छे यिनीहरूलाई कहाँ पच्छ त भनेको के पच्दैन नि।
हेर्नुहोस् त, विद्युतको 22 अर्ब बक्यौता रकम उठाउनु पर्ने जुन थियो त्यो नै नउठाउनेतिर चलखेल गरिरहेछन् उनीहरूले, कहिले उठाउँछन् होला अब?
अब बिजुलीको 22-22 अर्ब बक्यौता छ, त्यो बक्यौता तिर्नलाई बारम्बार ताकेता गर्दाखेरि जहिले पनि कुलमान
हेर्नुहोस् त, यदि सरकारले बक्यौता नउठाउनेतिर लाग्यो भने भोलि विद्युत प्राधिकरण डुब्यो भने चाहिँ त्यसको जिम्मा कसले लिन्छ होला?
भएको त्यही त छ। कुलमान जहिले पनि उठ्नुपर्छ भन्ने पक्षमा छन्, उनीहरू उठाउनै हुन्न भन्ने पक्षमा छन्।
हो।
अनि यसको मतलब को रहेछ त देशवासी, देशव्यापी को रहेछ, राष्ट्रभक्ति कसमा रहेछ होइन?